वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अहिले दर्शकवृन्द हाम्रो माझमा तुलाराम के.सी हुनुहुन्छ, जो वडा सचिव हुनुहुन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सचिवजी, गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू के के भए? सोचेका सबै कामहरू गर्न सक्नुभयो कि भएन भनिदिनुहोस् न।
कामहरू अब सबै भयो, तर अलिकति एउटा दुईटा मात्रै बाँकी रह्यो योजनाहरू। अब एउटा चाहिँ मन्दिरको बाँकी रहेछ सिरखोलामा, र अरू काम चाहिँ सबै सम्पन्न भएका छन्। र हाम्रो चाहिँ काम गर्ने क्रममा हाम्रो चाहिँ सबै वार्ड विकट वार्ड छ। यो चाहिँ साबिक 1 र साबिक तुलसीपुर 7 चाहिँ सबै एरिया पहाडी क्षेत्रमा पर्छ। त्यसकारण हामीलाई काम गर्न अलि विकासका काम गर्नहरू अलिक कठिनाइ पर्छ हुन्छ र अब बजेटको पनि त्यस्तै अभाव छ। त्यसकारण अलिक कामलाई अलि अप्ठ्यारो परेको छ।
विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभयो गएको आर्थिक वर्षमा र यो आर्थिक वर्षमा तपाईँहरूले कुन क्षेत्रलाई अगाडि बढाउने सोच गर्नुभएको छ?
गत वर्षमा हामीले साबिक 7 र साबिक 1लाई गऱ्यौँ। यही 3 नम्बरै पर्यो, जो चाहिँ माथि नाउला, कल्ले, बल्ले, अम्बास, टुनापानी, राम्री, खमारी, सातबास, पैँखरे भन्ने ठाउँ विकट ठाउँ छ। अनि त्यहाँ चाहिँ हामीहरूले अब वर्षाको अविरल वर्षाको कारणले चाहिँ बाटोहरू बिग्रिँदै जाने, पहिरोहरू आउने र त्यसमा चाहिँ तुरुन्त तुरुन्त जेसिबीहरू पठाउने गरेका छौँ। पठाएर अनि तुरुन्तै बाटोहरू सुचारू गऱ्यौँ। र हाल पनि 4-5 चोटि यो वर्ष, यो आर्थिक वर्षमा पनि अब 5 चोटि जति गइसक्यो पहिरो। अब वहाँबाट त्यहाँको जनताहरूलाई आउने जाने सेवाग्राहीहरू यहाँ आउन जानलाई अब कोही यहाँ अब यो भत्ताको रिन्यू गर्न अपाङ्गहरू हुनुहुन्छ, अनि अब वृद्धहरू हुनुहुन्छ, रिन्यू गर्न यहीँ आउनुपर्छ। त्यसकारण चाहिँ उहाँहरूलाई आवत जावतको लागि छिटो होस्, छरितो होस् भनेर त्यहाँका सेवाग्राहीहरूलाई त्यसको लागि हामीले तुरुन्त बाटोहरू खोल्नेहरू काम गऱ्यौँ।
ती दुर्गम ठाउँका लागि भनेर तपाईँहरूले शिक्षा, स्वास्थ्य, कृषि, बिजुली बत्ती, खानेपानीका लागि के के गर्नुभएको छ त?
अब खानेपानी अहिले चाहिँ त्यहाँ एउटा सर्वे भएको छ, एउटा डिबोरिङको भनेर, र अर्को चाहिँ पोलहरू अस्ति भर्खरै 4-5वटा पोलहरू त्यहाँ भत्किन लाग्थ्यो पहिरो लडेर, अनि त्यहाँ तुरुन्तै विद्युतबाट सिफारिस लगेर हामीहरूले त्यहाँ गार्न लगायौँ र पछि चाहिँ विद्युत सुचारू भयो। अब खानेपानी पनि भइरहेछ, विद्युत पनि छ। अब बाटो चाहिँ सबभन्दा हामीलाई बाटोले समस्या पारेको छ। बाटो पनि पटक पटक जाने। अब अस्ति भर्खर यो अहिले दुई तिन दिन लगातार पऱ्यो वर्षा, त्यसको अगाडि एक दिन अगाडि बाटो पहिरो सोगरे अब फेरि गयो भन्ने छ, फेरि अब तुरुन्तै अब भोलितिर पठाउनु पर्ने छ। र त्यसको लागि चाहिँ हामीले एकदम तुरुन्तै सेवाग्राहीहरूलाई सुविधाको लागि तुरुन्तै गरेका छौँ र आउने सेवाग्राहीहरूलाई कामको लागि पनि हामीले छिटो छरितो प्राथमिकता दिन्छौँ विकट ठाउँलाई। यहाँ अलि यो तराई एरियाभन्दा विकट ठाउँलाई चाहिँ हामी अब आउनुपर्छ जानुपर्छ, गाडी पाइन्न, एउटा गाडी जान्छ एक दुईवटा जान्छ, त्यस कारण चाहिँ हामीले छिटो छरितो काम गरेर उहाँहरूलाई पठाउँछौँ।
र आर्थिक पारदर्शिता सुशासन कायमका लागि तपाईँहरूले के गर्नु भएको छ र अनुगमन र नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ?
अनुगमनमा त हामी जान्छौँ, अब हेर्न जान्छौँ, अब अनुगमन गर्छौँ गएर, बाटोहरू के गरे कसरी गरे, पोलहरू सबै यिनीहरू विकासका कामहरूलाई अनुगमन गरेर आउँछौँ हामीहरू।
सम्बन्ध राम्रो छ तपाईँहरू र जनप्रतिनिधि बिचको?
एकदम राम्रो छ।
विशेष कुन कुन कुरामा सरसल्लाहहरू हुने गरेका छन्?
विशेष अब हाम्रो चाहिँ अलिकति समस्या के छ भने अब यो पञ्जीकरण सम्बन्धी विवाह दर्ता हुन्छ, जन्म दर्ता र मृत्यु दर्ता, बसाइसराईहरू हुन्छ। प्राय हामीहरूलाई अलिकति सरसल्लाह गर्नुपर्ने विवाह दर्तामा छ। अब श्रीमानले कुनै व्यक्तिले पहिले जेठी स्वास्नी विवाह गरेका हुन्छ र पछि फेरि कान्छी ल्याए हुन्छ। अहिलेको 75 भदौदेखि लागू भएको यो दुईवटा श्रीमती ल्याउन नहुने बहुविवाह लाग्ने र 20 वर्ष क्रस भए मात्रै, 20 वर्ष पुगे मात्रै बिहाबारी हुने भन्ने छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ अलिकति मान्छेहरूले के गरिरहेछ भने ढाँट्ने छलेर अलिकति अरूहरूलाई थाहा नदिएर भित्रभित्रै अलिअलि अब त्यो कान्छीले पनि प्रेसर हुँदो कान्छी हो, त्यसकारण उहाँबाट विवाह दर्ता गर्ने काम आउँछ। अनि हामीहरूले सरसल्लाह गर्छौँ, हाम्रो सबै ठाउँबाट प्रतिनिधित्व छ सदस्य अध्यक्षहरूको, अध्यक्षज्यूहरूको, र हामीले सोधेर सरसल्लाह गरेर के छ त त्यहाँहरूको विवाह अर्को दोस्रो हो कि भने अब प्रायः त्यसो ढाँट्ने अलिकति छलेर आफ्नो काम बनाइहाल्ने भन्ने जस्तो आउँछ र हामीहरू त्यो गर्छौँ। र कोही त्यस्तो दुविधा हामीहरूमा केही छैन, राम्रै छ सबै।
उपभोक्ता समिति गठन भएका छन् के छन्? टोल विकास संस्था मार्फत भएका छन् कि तपाईँहरूले डाइरेक्ट चाहिँ उपभोक्ता समिति गठन गर्नुभएको छ?
उपभोक्ता समिति गठन गरेर।
त्यो उपभोक्ता समिति गठन गर्दा सरसल्लाहमा गर्नुहुन्छ अथवा कसरी गर्नुहुन्छ? यहाँ त के कुरा आयो भने आफ्ना आफ्ना मान्छेलाई मात्रै त्यो समितिमा राखिन्छ भन्ने कुराहरू त्यस्तो छ र सचिवजी?
त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो चाहिँ छैन।
त्यही भएको जहाँ हुन लाग्छ काम त्यही भएको मान्छेलाई हामीहरूले उ गरेका छौँ।
भावी सोच योजना के रहन्छ वडा तपाईँहरूको कसरी अगाडि बढ्ने?
अब अहिले चाहिँ अब हामीहरू अब सबभन्दा पहिले त सेवा प्रवाहहरू कसरी जनताहरूलाई अथवा सेवाग्राहीहरूलाई कसरी दिने, छिटो छरितो गर्ने भन्ने चाहिँ हाम्रो सोच छ। र विकासको कामहरूमा अब अहिले चाहिँ भन्नुपर्दा अब त्यति बजेट पनि छैन वार्डमा, अहिले 18 लाख मात्र छ। अनि कार्यालय व्यवस्था पनि गर्नुपर्छ, कर्मचारीहरू पनि हाम्रो त्यही बजेटबाट खुवाउनुपर्छ। र त्यस कारण अब अहिले चाहिँ अब एउटा चाहिँ यहाँ माथि डाँडाखुटी यही मेन रोड यहाँदेखि एउटा बाटो चौडा गर्ने सोचमा छौँ र यस्तै यस्तै कामहरू अहिले चाहिँ सोचमा छ।
यसरी हामीलाई छोटो मिठो जानकारी र समय दिनुभयो, धन्यवाद सर।
Thank you, धन्यवाद।